काभा वुमेन्स नेसन्स लिगको उपविजेता रहेको टिम नेपाललाई नेपाल सरकारले जनही 3 लाख रुपियाँले सम्मान गर्ने निर्णय गरेको छ। उक्त सरकारको निर्णयमा हामी खेलप्रेमीहरू खुसी हुने या नहुने भन्ने कुराको निर्णय भने अझै गर्न सकिएको छैन, किनभने नेपाल सरकारले यसअघि विजेता पुरस्कारसम्म पनि दिन सकेको थिएन। नेपाल सरकारले यस्ता निर्णय त गरिराखेको हुन्छ कि, तर उक्त निर्णयअनुसार प्रदान चाहिँ कहिले गर्छ या गर्दैन त्यसको कुनै टुङ्गो हुँदैन। त्यसैले अब निर्णयलाई सम्मान गर्नुपर्छ, तर निर्णय बमोजिम नेपाल सरकारले गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। काठमाडौँ महानगरले महिला भलिबल टिमलाई खेल सकिएकै दिन 1-1 लाख रुपियाँ जनही दिएर चाहिँ सम्मान गरेको थियो। त्यो चाहिँ एकदम काबिले तारिफ थियो। बालेन शाहको नेतृत्वमा उक्त राशि चाहिँ दिएको थियो। तर नेपाल महिला भलिबल टिमलाई दुःखको कुरा के छ भने उनीहरूले मासिक 5,000 मात्रै तलब पाउने गरेको छ। यसको लागि नेपाल सरकारले कुनै निर्णय गर्यो या गरेको छैन त्यो भने थाहा भएन, तर जनही 3-3 लाख रुपियाँ दिने निर्णय गरेको रहेछ। त्यो चाहिँ दियोस्, आशा छ कि यो पटक चाहिँ दिनेछ र खेलप्रेमीहरूको मन जित्न सफल रहनेछ हाम्रो नेपाल सरकार। र आगामी कुनै पनि निर्णय गर्दा हामी खेलप्रेमीहरूले खेलको लागि ल यो चाहिँ निर्णय गरेको छ भनेर खुसी हुने चाहिँ दिनहरू आओस्, नत्र पहिले गरेका निर्णयहरू चाहिँ पुरा नगरेको हुँदा त्यति अहिले चाहिँ खुसी भइहाल्न पर्ने त्यस्तो कारण केही पनि छैन। दिएको दिन चाहिँ खुसी भइएला र विश्वास पनि गरिएला। आगामी दिनहरूमा पनि खेल तथा खेलाडीहरूलाई सम्मानसहित विभिन्न सम्मानहरू चाहिँ र यो सरकारले गरिरहोस्।